चेपाङ, घर मकवानपुर जिल्ला राक्सीराङ गाउँपालिका वडा नम्बर 5 मा पर्छ। म चाहिँ नारी सिप सिर्जना केन्द्रको सदस्य र यस मह उद्यम विकास परियोजनाको यस कार्यक्रमको चाहिँ फोकल पर्सन। हामीले चाहिँ यो माउरी सम्बन्धी तालिम चाहिँ हामीले दुईवटा चाहिँ जिल्लामा गर्न थालेका छौँ। मकवानपुरको राक्सीराङ गाउँपालिका र नवलपरासीको तिनवटा नगरपालिकामा, गैँडाकोट नगरपालिका, देवचुली नगरपालिका र करसिद्धि नगरपालिकामा तिनवटा स्थानीय तहमा र राक्सीराङ गरेर चारवटा स्थानीय तहमा चाहिँ हामीले यो मह उद्यम परियोजना सम्बन्धी काम गर्न थालेका छौँ। र अहिले 4 दिनको यो मह उद्यम परियोजना माउरी तालिम छ। हामीले चाहिँ यो माउरी तालिम दिनको आवश्यकता चाहिँ हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश भन्छौँ, तर हामी चाहिँ विदेशमा गएर हाम्रो नेपालीहरू पसिना रगत चाहिँ बगाएर बेचिरहेर कमाइरहेका अवस्था छ, दुःख छ। उहाँहरू चाहिँ वैदेशिक रोजगारबाट फर्केर आएर चाहिँ केही व्यवसाय नभएर भौतारिरहेको अवस्था देखेको कारणले हामीले यो माउरी पालन पनि एउटा राम्रो हो भनेर किरा पालेर हिरा फलाउने चाहिँ उद्देश्य हो यो। किनभने हामी मह चाहिँ माउरी पालन गरेर मह उत्पादन चाहिँ गरेर चाहिँ हामीले के व्यवसाय गर्न सक्छौँ, हामीले रोजगारी युवा रोजगारीहरूलाई स्वरोजगारै नेपालमै स्वरोजगार गरोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यो कार्यक्रमको चाहिँ हामीले पक्कै हुँदाखेरि हामी नेपालमा चाहिँ विभिन्न चाहिँ फ्याकल्टीमा बसेर पनि हामीले काम गर्न सकिन्छ, जस्तै पशुपालन, बाख्रा पालनहरू, भैँसी पालन, गाई पालन र चाहिँ कुखुरा पालन र माउरी पालन पनि एक हो। त्यसले गर्दाखेरि हामीले यो माउरी पालन चाहिँ सानो एरियामा पनि गर्न सकिन्छ र सानो एरियामा पनि गर्न सकिन्छ। यसलाई धेरै पनि मेहनत पनि धेरै गर्नु नपर्ने, घाम पानीमा रुझिरहनु नपर्ने चाहिँ भएको कारणले यो एउटा माउरी पालन पनि व्यवसाय पनि राम्रो हो भन्ने उद्देश्यले हामीले यो संस्थाले यो कार्यक्रम गरेका छौँ।
मौरी पालन व्यवसायमा अलिकति फड्को मारौँ भन्ने हिसाबले जुन एउटा अभ्यास गर्दै थियौँ, यो अभ्यासलाई चाहिँ यो मुख्य गरी यो सागरबीको चाहिँ समन्वयमा नारी सिप सिर्जना केन्द्र र अक्सफामको यो मह उद्यम विकास परियोजना चाहिँ हाम्रो चाहिँ देवचुली नगरपालिकामा पनि सञ्चालन भयो। यसको लागि यी साझेदार संस्थाहरूलाई मैले धन्यवाद दिन चाहन्छु र सँगसँगै हामी किसानहरू चाहिँ मुख्य गरी केही समय अगाडि हामी यो छलफल गर्दा पनि हाम्रो जिल्ला सङ्घको सचिव र म हामी सँगै बसेर छलफल गरेका थियौँ। अब चाहिँ एउटा स्वरोजगार र व्यावसायिक रूपमा मौरी पालन व्यवसायलाई अगाडि बढाउँदै गर्दाखेरि कसरी बढाउन सकिन्छ त भन्दाखेरि एउटा वैदेशिक रोजगारबाट चाहिँ अवसर गुमाएर आएका साथीहरूदेखि लिएर घरमै पनि अरू केही न केही व्यवसाय गरेर बसौँ न त भन्ने साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई समेटेर हामी अगाडि बढौँ भन्ने हिसाबले हामीले यो अभियान देवचुली नगरपालिका वडा नम्बर 9बाट सुरु गऱ्यौँ र वडा नम्बर 9मा पनि वडा अध्यक्ष आज यस्तो 4-5 दिनपछिको जुन चाहिँ सिलको अवस्थामा कार्यालयमा ठुलो भिडभाड हुँदाहुँदै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आउने चाहिँ समय सिर्जना गर्नुभयो। यसको लागि मैले धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै अब यो तालिममा चाहिँ मुख्य गरी आज हामीले चाहिँ यो 4 दिनको बसाइमा हामीले यहाँहरूलाई गर्नुपर्ने सहयोग हामी यहाँ आउँदाखेरि जति बेला पनि सम्भव भएसम्म सहयोग हामी पुराना साथीहरूले नयाँ साथीहरूलाई गरिराखेका छौँ र सधैँ एउटै साथीबाट चाहिँ जो यो तालिमको दौरानमा आएका कुराहरूभन्दा थोरै केही फरक साथीहरूबाट पनि केही कुरा आयो भने नयाँपन केही आउन सक्छ भनेर जुन चाहिँ यो सागरबीकै समन्वयमा महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष उहाँसँग लामो चाहिँ मौरी पालन सम्बन्धी सफलताका अभ्यासहरू रहेका छन्। यी अभ्यास चाहिँ हामी लिने दिने दुइटै गर्नेछौँ र यो 5 दिनको समय चाहिँ हामी सबैको फलदायी हुनेछ भन्ने अपेक्षा गर्दै यो उद्घाटन सत्रको यहाँहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
आज मौरी पालन तालिम यो 25 देखि 28 3 दिने तालिममा तालिम कार्यक्रमका चाहिँ सभा अध्यक्ष आदरणीय चाहिँ नारी शिव शारदा फोकल पर्सन म्याम र चाहिँ र चाहिँ अहिलेको वर्तमान जिल्ला मौरी सङ्घका अध्यक्ष तथा देवचुली नगरपालिकामा भित्र रहेको यो पकेट क्षेत्र मौरी पालन पकेट क्षेत्रको संयोजक अध्यक्ष एफएम कणेलज्यू र यो तालिमलाई असाध्यै भित्रैदेखि आफ्नो बलेको मोमबत्ती जस्तै बलेर पग्लाएर सिप दिनको लागि आउनुहुने आदरणीय हजुरबा आमाहरू र यो तालिम लिनको लागि उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण तालिममा सहभागी साथीहरू र यो कार्यक्रमलाई टाढा टाढा पुर्याउनको लागि यहाँ उपस्थित हुनुहुने यो देशकै चाहिँ नि चौथो अङ्गमा रहनुहुने हाम्रो चाहिँ पत्रकार देवचुली टेलिभिजनका समाचार परिचालन गर्ने बहिनी क्रिसेला सापकोटाज्यू, यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो न्यानो अभिवादन। खासै बोल्न त म जान्दिनँ, किन जान्दिनँ भन्दा मलाई बोल्नेबाट ठ्याक्कै राजनीतिमा आएको भएन, नबोल्ने क्षेत्रबाट आएको हुनाले त्यति बोल्न चाहिँ जान्दिनँ, तर काम गर्ने मैले जानेको छु। म पूर्व सैनिक जमदार भए तापनि नायक सुबेदार भए तापनि सुबेदारको पेन्सनर। त्यस कारणले पल्टनमा चाहिँ भनेको मान्नु खुट्टा तान्नु भन्छ, यहाँ चाहिँ धेरै भन्नु भन्दो रहेछ, धेरै बोल्नु भन्ने ठाउँमा आइपुगेको रहेछु। त्यस कारणले गर्दाखेरि बोल्न त त्यति जान्दिनँ, तर ममा के छ त भन्दाखेरि मैले खुमलटारमा तालिम गरेको कृषिको चाहिँ केही सानो सानो ज्ञान छ। म सेनामै रहँदा सेनाबाट अवकाश प्राप्त हुने बेलामा आफ्नो एजुकेसन अनुसारको तालिम दिइन्छ। धेरै पढेका चाहिँ नि ब्याचलर इन्टर क्लियर गरेकालाई कम्प्युटर दिन्छ भने हामीलाई चाहिँ नि हामी अन्डर एसएलसी अथवा एसएलसीसम्मकोलाई चाहिँ के दिन्छ भने इलेक्ट्रिक, प्लम्बिङ, यो कृषि सम्बन्धी, पशु सम्बन्धी, मौरी सम्बन्धी तालिम दिनुभएको हुनाले मौरी क्षेत्रमा ठ्याक्कै पुरै डिग्री नै सरले जस्तो त हासिल गरेको छैन, त्यही पनि पालेको हेर्दा हेर्दा र इच्छा गर्दा गर्दा र खाँदा खाँदा अलिअलि थाहा पाएको छु। त्यस कारणले त्यो सम्बन्धी पनि भन्छु। र अब यो कोभिड-19ले 2076 चैत 12 गतेदेखि यतातिर हामीलाई अब कुनै केही पनि व्यवसाय गरेर हुँदैन है, कि पैसा कमाएको छ कि चाहिँ नि धन्दा चलेको छ रासन पानीको दोकानको, कि चलेको छ मेडिकलको, त्योभन्दा बाहेक अरू कसैको चलेको छैन। यो म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। तर हाम्रो बाबुबाजेले सिकाउनु भएको सिप र चाहिँ नि खेती त्यो नै आज ध्रुव सत्य भएको छ। त्यस कारणले यहाँहरू यो मौरी पालनमा अग्रसर हुनुहोस् र हुनुको लागि पनि आउनु भएको छ। पक्का पनि यहाँहरूले सोचेको आँटेको कुरा चाहिँ पुग्छ भन्ने लाग्छ। किनभने म मगरको छोरा हुँ र यहाँ अलिकति समस्या पार्दो रहेछ। वडा अध्यक्ष हुँदाखेरि पनि थाहा पायो, उसले पाल्ने, यसले नपाल्ने, त्यसले पाल्ने भन्दो रहेछ। तर मैले यहाँहरूलाई ढाँट्दै होइन, म पेन्सन निस्किएको 68 69 सालमा निस्किएको, अस्ति मात्रै यो एउटा हाम्रो एफएमको पत्रकार साथीले चाहिँ नि यो युट्युबमै हालेर इन्टरभ्यू लिँदाखेरि हिसाब गर्नुहोस् न भनेर हिसाब गर्दा मैले 9 वर्षमा 54 लाख कमाएको छु, जम्मा 4वटा बुङ्गुर गुमाएको। किनभने मेरो बुङ्गुरले चाहिँ नि 18वटा अहिले पाएको थियो, 16वटा 15 14 15 16वटा पाइरहन्छ। र यी चिजहरू खोज्दाखेरि चाहिँ नि अलि उन्नत जातको पाल्नुपर्छ र व्यवस्थितसँग पाल्नुपर्छ र कसैलाई त्यसले डिस्टर्ब गर्ने खालको हुनु हुँदैन, त्यो किसिमको पाल्छ। हुन त जान्दिनँ भने यही मौरीले पनि वल्लो घरकोलाई टोक्छ र रिपोर्ट गर्न फेरि वार्डमै आउँछ, उसको मौरी बौलाएर सबैले हामीलाई टोक्यो, यो पाल्ने दिनमा भन्छ। तर होइन, पाल्ने जाने भने त्यसले टोक्दैन, केही पनि गर्दैन। त्यस कारण यो मौरीमा पनि हामी चाहिँ नि अलिक बढी चाहिँ नि फोहोरमा खेल्नु पऱ्यो भने तपाईँहरूको यसमा चाहिँ नि साँच्चै नै भन्यो भने दिमाग लगाएर काम गऱ्यो भने खासै ठुलो मेहनत पर्दैन। मेहनत सबैलाई पर्छ, नपर्ने होइन, तर भए पनि यो मौरी भनेको अर्काको मेहनत खाने हो। त्यस कारणले अर्काको मेहनत खाइरहँदाखेरि पनि फेरि त्यसलाई पनि फाइदा छ। प्रशासनको माध्यमबाट उसको तोरी फल्छ, उसको गहुँ फल्छ, उसको मकै फल्छ। त्यस कारणले गर्दाखेरि यो मौरी जस्तो मेहनत एउटा आर्मी सिस्टमै हो मौरीमा। त्यस कारणले यिनीहरू आफ्नो सिस्टमले काम गर्छ, उसले के ल्याउनु पर्ने के नल्याउनु पर्ने सबै थाहा हुन्छ, कहाँसम्म भरे चढ्नु पर्ने अथवा तल चढ्नु पर्ने। यदि यो मौरी पालेर तपाईँले छतमा राख्छु भनेर सपना हेर्नुभयो भने सफल हुँदैन, किनभने उसले पर्याप्त मात्रा बोकेर माथि लान सक्दैन भित्रलाई। उसको लागि भुइँ गराउनै चाहिन्छ सकेसम्म। म यो पनि भन्छु, मैले बिस्तारै बिस्तारै हजुर हाल्छौँ, किनभने हाम्रो 9 नम्बर वार्डमा भैँसीका पनि छन्, बुङ्गुरका पनि छन्, बाख्राका पनि छन्। बाख्रा पोहोरबाट मात्रै सुरु गरेको बाख्रा आज 45वटा 50वटा बाख्रा छन्। उहाँको 4-5वटा बेचिसक्नुभयो। हाम्रो वीरबहादुर चाहिँ नि रावल भन्नेले मौरीको क्षेत्रमा त हाम्रो चाहिँ नि रावल बालाई भन्नु पर्दैन, उहाँको बाबा लगायत उहाँसम्म आइपुग्दा नि भन्नु पर्दैन। अब सोमनन्दजीले यहाँ लेख्नु भएको थियो, कतिजना भयो, उहाँ पनि बिस्तारै बिस्तारै उहाँको जस्तो लाग्यो, उहाँ पनि अग्रसर भइसक्नु भएको छ। त्यस्तै गरी अहिले थुप्रै उद्यमीहरू थपेको छ। म त के भन्न चाहन्छु भने हाम्रो 9 नम्बर वार्डमा चाहिँ हरेक घरमा दुई दुईवटा मौरी हुन जरुरी छ घारा। त्यस कारण मैले पनि दुईवटा बुकिङ गरेको छु। यो असाध्यै समय व्यस्तताले गर्दाखेरि भेट्न पनि सकेको छैन। मेरो नम्बर पनि दुईवटा मौरी छ फेरि। त्यस कारणले अब हामी पकेट क्षेत्र पास भइसक्यौँ, अब हामी ब्लकमा लाग्छौँ। त्यस कारण जति सक्दो 9 नम्बर वार्डको मात्रै होइन कि देवचुली नगरपालिका सबै ठाउँको चाहिँ नि धेरैभन्दा धेरै मिलेर चाहिँ नि यो मौरी पाल्यो भने मौरीमा 2 महिना 3 महिनासम्म चाहिँ हामीलाई असाध्यै गाह्रो छ। चिनी पनि किनेर खुवाउनु पर्ने हुन्छ। अरू बाँकी समयमा चाहिँ तोरी फल्दाखेरि, चिउरी फल्दाखेरि, रुदेलो फुल्दाखेरि उसैबाट पाइन्छ हामीले। त्यस कारणले गर्दा धेरै हामीले कमाउन सक्छ, थोरै उसलाई दिने। त्यस कारणले हामीले बुङ्गुर पाल्दाखेरि पनि जम्मै पैसा लिने त होइन। पैसा अब मेरो भोलि मात्रै मेरो 1.5 लाखको बुङ्गुर बच्चा बिक्री हुन्छ। 30वटा छ, एउटालाई 5,000 हो, 1.5 पञ्चे अब 1.5 लाख, 30 पञ्चे 1,50,000 हुन्छ। यसै गरी हजुरहरूको पनि राहुल बाबुको उदाहरण हेर्नु, कहीँ पनि विदेशमा पनि गएको मैले देखाएको छैन, छोरो पनि कहीँ गएको देखाएको छैन मेरो आँखा अगाडि। तर आज 3 तला घर खडाएर बसेको छ उहाँले। त्यस कारणले गर्दाखेरि हजुरहरू पनि धेरै गर्नु भएको छ, तर त्यसमाथि पनि अझै गर्नुहोस्। यो तालिममा आउनु भएको छ, जिन्दगीमा एउटा साइकल बनाउनुहोस्, हामी सबै कुरा काम लाग्छ। तोरी छर्नुहोस् मौरीलाई काम लाग्छ, आँप रोप्नुहोस् मौरीलाई काम, फलफुल जम्मै रोप्नुहोस् मौरीलाई नै काम लाग्छ। र हामीले पनि मैले पनि के गरेको छु, बुङ्गुर पाल्छु, भैँसी पाल्छु, कुखुरा पाल्छु, गोटाइ पाल्छु, फलफुल रोप्छु। यो सबै हाम्रो एउटा साइकल बनाएको छ। वैशाख र जेठमा मैले लिची खान्छु, अनि त्यस पछाडि मैले नस्पति खान्छु, त्यस पछाडि।
यस महाउद्यम विकास परियोजना माउरी पालन तालिम अस्ट्रेलियाको यस उद्घाटन सत्रमा प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू र सम्पूर्ण सहभागिताहरूमा मेरो नारी सिर्जना केन्द्र र मेरो व्यक्तिगत तर्फबाट यहाँ उपस्थित हुनुभएको सबैलाई मेरो नमस्कार। हामीले नारी सिर्जना केन्द्र र अस्ट्रेलिया नेपालको सहयोगमा सहकार्यमा काम गरिरहेका छौँ। हामीले यो महाउद्यम विकास परियोजना सम्बन्धी चाहिँ हामीले दुईवटा जिल्लामा गरिदिने गऱ्यौँ। मकवानपुर जिल्लाको राक्सीदाङ गाउँपालिकामा र नवलपुर पनि भन्दछ यसलाई, हामीले नवलपरासी भन्ने चाहिँ बुझेका छौँ, यहाँ नवलपुर पनि भन्दछ। हामीले दुईवटा जिल्ला गरेर यहाँ चाहिँ नवलपुर जस्तै गैँडाकोट नगरपालिका, देवचुली नगरपालिका र कसौटी नगरपालिका तिनवटा र मकवानपुरको चाहिँ राक्सीदाङ गाउँपालिकामा गरेर हामी चारवटा स्थानीय तहमा चाहिँ काम गरिरहेका छौँ। त्यसले गर्दा चाहिँ राक्सीदाङ गाउँपालिकामा चाहिँ हामीले चारवटा वडामा सञ्चालन गरेका छौँ। किनभने त्यहाँनिर 9वटा वडा बाहेक चारवटा चाहिँ एकतत्त रूपमा चाहिँ चिउरी भएको, माउरी सफल हुन सकेको, त्यहाँ त्यो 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 भेगहरू चाहिँ चेपाङ बसोबास गरेको चाहिँ भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले चेपाङ बसोबास राक्सीदाङ गाउँपालिकामा चाहिँ बढी चेपाङ बसोबास चाहिँ चेपाङ नै देखिन्छ। त्यहाँ चाहिँ हामीले चेपाङ चाहिँ तिनवटा चमा चाहिँ उच्चारण गरेको छ। जस्तै चेपाङ, चिउरी र चमेरा तिनवटा चाहिँ त्यहाँनिर उच्चारण गरेको छ। त्यसले गर्दाखेरि चाहिँ चेपाङले चाहिँ चिउरी चाहिँ लगायत भेगहरू टन्नै छ। त्यसमा वर्षमा आर्थिक चाहिँ उनीहरूले 1.5-2 लाख 3 लाखको चाहिँ आम्दानी भएको देखिन्छ। र राम्रोसँग मेलीफेरा चाहिँ पालन गरेको चाहिँ 6 नम्बर 6 6 7 8 8 नम्बरमा चाहिँ मेलीफेरा चाहिँ पालन चाहिँ गरिरहेको छ। 5 नम्बर वडामा चाहिँ भएको हामीले सेराना चाहिँ पुरानो स्थानीय तहको सेराना माउरी चाहिँ पालिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ नलपुरमा पनि पछिल्लो तहमा आएपछि त्यहाँ पनि त्यहाँ स्थानीय तहमा चाहिँ हेरौँ नलपुरमा पनि भनेर हामीले यहाँ कार्यक्रम सुरुवात गऱ्यौँ। हामीले गैँडाकोटमा चाहिँ असिसक्यौँ। यो कोरोना भाइरसको कारणले गर्दाखेरि हामी यो तालिम गर्न अलिक ढिला भएको हो, किनभने यो देश व्यापीमै भएकोले गर्दाखेरि राक्सीदाङ गाउँपालिकामा पनि केही समयसम्म सिल गरिएको थियो, त्यसमा पनि काम हामीले गऱ्यौँ। त्यही भएर हामीले चाहिँ कृषकहरूलाई चाहिँ अब हामीले स्वरोजगारमा लानुपर्छ। वैदेशिक रोजगारबाट फर्केका कृषकहरू चाहिँ हामी यहाँ आएर अलपत्र हुनुभन्दा अघि नै वडाध्यक्षज्यूले भनिसक्नुभयो, हामी कृषिमा चाहिँ हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश भन्छौँ। हामी कृषिमा चाहिँ हामी चाहिँ अर्काको देशमा पसिना र रगत बगाएर कमाइरहेका छौँ, तर हामी नेपालमै बसेर हामीले आफ्नो कृषिमा चाहिँ हामीले नगरेको अवस्था भेटिन्छ। तर नेपाल चाहिँ प्रधान देश भनिन्छ। जस्तै बाख्रा पालन गर्न सकिन्छ, चाहिँ माउरी पालन गर्न सकिन्छ, भैँसी पालन गर्न सकिन्छ, उहाँले भन्नु सुँगुर पालन गर्न सकिन्छ। अत्याधिक रूपमा चाहिँ यो हामीले थोरै लगानीमा चाहिँ धेरै आम्दानी लिन सकिने व्यवसाय हो। त्यसले गर्दाखेरि माउरीको चाहिँ किरा पालेर हिरा फल्ने भनेर भन्छन्। यसलाई खासै धेरै दुःख, धेरै जग्गा पनि नचाहिने होइन, चाहिँ धेरै मेहनत पनि गर्नु नपर्ने, किनकि बर्खाको बेलामा हामीले जस्तै राक्सीराङ गाउँपालिकाले चाहिँ हामीले त्यही माउरी पालिरहेका चारवटा वडालाई चाहिँ हामीले राक्सीराङ गाउँपालिकाले चाहिँ चिनी अनुदान दिएका थियौँ। जस्तै 6 नम्बर वडामा 5 लाख रुपियाँको बर्खाको क्रममा माउरीहरू चाहिँ चर्न जान नसकिने, त्यसको लागि चाहिँ उहाँहरूलाई त थप खाना चाहिँ खानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ राक्सीराङ गाउँपालिकाले वडा नम्बर 6लाई चाहिँ 5 लाखको चिनी चाहिँ अनुदान दिनुभएको थियो। र त्यसै गरेर हामीले चाहिँ त्यसरी नै हामीले वडा चाहिँ यहीँ हुनुहुन्छ, हामीले केही आउने अनुदानहरू कृषि किसानहरूलाई दिन सक्छौँ। जस्तै बाख्रा पाल्ने पनि हामीले अनुदान छौँ होइन, त्यसै कारणले हामीले पनि माउरी पाल्दा नि हामीले अनुदान चाहिँ दिन सक्छौँ। हामीले केही सहयोग पनि गरेका छौँ। हामी राक्सीराङमा बाल्टिनको टोपी चाहिँ पन्जाहरू चाहिँ त्यहाँ माउरी निकाल्दाखेरि चाहिँ गर्ने तालिम चाहिँ हामी त्यो साथसाथै सामग्रीहरू पनि वितरण गरेका छौँ र हामी यहाँ पनि गर्नेछौँ। त्यही कारणले गर्दा हामीले कृषिमा चाहिँ अत्यधिक लाग्नुपर्ने, हामीले थोरै लगानीमा चाहिँ धेरै आम्दानी गर्नु सक्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले माउरी व्यवसायलाई चाहिँ राम्रोसँग लानुपर्छ, सपोर्टिङ गरेर जानुपर्छ भनेर हामी चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र त्यही नै वडा अध्यक्षजीलाई एकदम हतार भएको कारणले धेरै बोल्न